आयो होइन, होइन कुरा आएन, कुरा आछ, कुरा आछ।
काङ्ग्रेस आयो भने लडाइँ हुन्छ, काङ्ग्रेस आउनु हुन्न, काङ्ग्रेस आयो भने लडाइँ हुन्छ। काङ्ग्रेसले ल्याउँदैन हामी, मामा काङ्ग्रेसले ल्याउँदैन हामी।
तपाईँ बस्नु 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 बस्नु, तपाईँ बस्नुहोस्। कुरा आछ,
शेरबहादुर देउवालाई ल्याउनु सुन्नुहोस्,
बस्नुहोस् न, बस
कुरा आछ, होइन कुरा आछ।
शेरबहादुर देउवालाई ल्याउनु हुन्न।
ल ल ल, नल्याउने नल्याउने
शेरबहादुर देउवालाई ल्यायो भने
बस्नु।
नल्याउने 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 नल्याउने, ल बस्नु बस्नु बस्नु, नल्याउने।
भक्त आलमलाई फेरि हामीले शेरबहादुर देउवा आउने बित्तिकै।
नमस्ते, welcome to Great Nepal TV.
श्रोताबिन, तपाईँहरूले यहाँ स्क्रिनमा देख्दै हुनुहुन्छ बैशाखी डन नरनाथ गौतम, महान नेपाल, जो आफूमा महान पनि हुनुहुन्छ नाम जस्तै, त्यस्तै दुई दुईपल्ट सगरमाथा आरोहण गरिसक्नुभएका विजय घिमिरे हुनुहुन्छ। र आज हामी तपाईँहरू समक्ष अहिले नेपाल मन्त्री परिषदले अध्यादेश मार्फत नागरिकता विधेयक अर्थात् तराईमा रहेका भारतीय मूलका नागरिकहरूलाई नागरिकता दिन सकिन्छ भन्ने एउटा विधेयक पास गरेको छ। सो उक्त विषयमाथि आज हामी गम्भीर बहस गरिरहेका छौँ। सम्पूर्ण श्रोताहरूले यो बहसलाई हेरिदिनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ।
पहिलो प्रश्न नरनाथ गौतम सरलाई, यो नागरिकता संशोधन विधेयक मन्त्री परिषदले जबरजस्ती कु गर्दै पारित गर्यो, यस बारेमा तपाईँको भनाइ के छ?
प्रष्ट रूपमा सम्पूर्ण पत्रकार महोदयहरूलाई नमस्कार। मैले अघि पनि डबल भयो यो प्रश्न, तपाईँले सही विश्लेषण गर्नुभयो, सही प्रश्न सोध्नुभयो। यो तपाईँको चाहिँ अध्यादेश ल्याएर अब सर्लक्क काहीँ सिप केही नलगाएर केपी खड्का ओलीले चाहिँ यो संविधानको हत्यारा, यो कुको चाहिँ बलात्कारी, यो केपी ओलीले चाहिँ जुन नागरिकताको जुन विधेयक ल्याएको छ यो खारेज गर्नुपर्छ। मन्त्री परिषदबाट निर्णय गरेछ सर्लक्क, यहाँ सांसदले हो हल्ला गर्छन्, धाँधली गर्छन् भनेर खतरकै त्यो पारित गरेछ, त्यो खारेज गर्नुपर्छ। होइन भने हामी पैसा लिएर अगाडि बढ्छौँ, अब हामी छोड्दैनौँ। देशव्यापीबाट अब हामी जनताहरू उत्र्यौँ। आज भारतीय दलालहरूलाई चाहिँ भारतीय दलालका ती जनताहरूलाई नागरिकता दिनको लागि हक अधिकार छैन, यो संविधानले मान्दैन, यो सङ्घीयता लोकतन्त्रले मान्दैन, अब जनताले मान्दैन। केपी ओलीको यो चाहिँ रवैया कहिलेसम्म हो? केपी ओली सक्यो, पत्ता साफ बनाउने, अब जनताको पाला आयो। मेरो धारणा त्यही छ, यो छिटोभन्दा छिटो तत्काल खारेज हुनुपर्छ। हामी छोड्दैनौँ। हामी राष्ट्रियतामाथि कुहत्या गरेको हामी देख्न सक्दैनौँ। हामी भनेको वीर गोर्खाली चाहिँ एउटा चाहिँ हामी जस्तो कयौँ साथीहरू आइसक्नुभयो, विजयजी आउनुभयो, महान नेपालजी आउनुभयो, हामी जस्तो कयौँ साथीहरू अगाडि बढिसक्नु भएको छ, हामी छोड्दैनौँ। त्यही भन्न चाहन्छु।
तपाईँ कालापानी जाने भनेर झोला बोकेर बैशाखी बोकेर हिँड्नुभयो, प्रधानमन्त्री कालापानीको नक्सा त निकाल्नुभयो, तर देशमा यत्रो षड्यन्त्रमूलक तरिकाले यो भारतीय विस्तारवादलाई उकास्ने, नेपाली जनताको यो आवश्यकता, उनीहरूको यो अधिकार कुण्ठित गर्ने खालको जुन विधेयक आएको छ, यसमा के हुँदा ठिक होला तपाईँको विचार?
यो प्रश्न भारतीयको एकदम ठुलो दलाल हो केपी ओली भनेको, खड्का ओली भनेको। किन भन्दाखेरि सबै भारतबाटै हो। ऊ 14 वर्ष जेल केलाई पसेको त? भारतको नुन खाने, दाल भात खाएर भारतको ज्ञान गुण लिएर ऊ आएको रहेछ नि राजनीतिमा प्रष्ट रूपमा। त्यो त फटाको दलाल रहेछ नि केपी ओली। खड्के ओलीले चाहिँ अहिलेको जनतालाई भ्रम जुन बनायो नि, लिपुलेक लिपुधुरा कालापानीको जुन नक्सा बनाएर सारा जनतालाई आलु बनाइदियो। म पनि गएको नि त पैसा टेकेर, झोला बोकेर गएको होइन, लिपुलेक लिपुधुरा कालापानी हाम्रो हो भनेर गएको होइन। तर हामीलाई क्रपज्याप बनाएर भित्र पेलपाल जेलटाल ठेलटाल गरेर हामीलाई थुनाएर पछाडि जनतालाई के गरायो भन्दाखेरि एउटा नक्साको प्रकाशित गराएर जनतालाई भ्रम बनायो। यो त फटा एक नम्बरको हरामी हो। अब हामी बचाउनुपर्छ। हामी अरू पनि माओवादी केन्द्र ठिङ्ग उभिएको छ, देशको पक्ष, जनताको पक्ष, इन्साफको पक्षमा माओवादी केन्द्र ठिङ्ग उभिएको छ। अब जे गर्छ माओवादी केन्द्रले गर्छ।
तपाईँले खबरदारी दिइरहनु भएको छ, सरकार अगाडि लम्किरहेको छ, यसलाई के गर्नुहुन्छ
लम्किने होइन, को त्यो ए यहाँ सुन्नुहोस्, लम्किने चाहिँ को कोले नागरिकताको विधेयकमा यो शनाखत भन्छन् सही गरेछन्, यिनीहरूको अब भाटे कारबाही हुन्छ, यिनीहरूलाई खुट्टा काटिन्छ, यिनीहरूको हात काटिन्छ, हामी छोड्दैनौँ।
यसको बारेमा चाहिँ तपाईँ के भन्न
तपाईँ?
एउटै हाँडीमा राखेर सबैलाई म भुट्दिनँ।
चाहनुहुन्छ? ल विजयजीलाई
म तपाईँलाई एउटा कुरा
केपी ओलीलाई चाहिँ एमालेबाट पत्ता साफ अब गर्दैछन्, हेर्दै जानुहोस्।
कुरा गर्नु।
तपाईँले कसरी गर्नुहुन्छ? मान्छे भोटिङको आधारले केपी ओली 3-3 पटक प्रधानमन्त्री हुँदै हुनुहुन्छ,
ए त्यस्तो हावा कुरा नगर्नु,
कहाँ भोटिङको आधारले, कहाँनिर ती चाहिँ नैतिकताको आधारले कहाँ कुन भोट जितेर प्रधानमन्त्री भयो केपी शर्मा ओली?
संसदहरूले मन्त्रीहरूले उहाँलाई सपोर्ट गरिरहेका छन् दिनभर।
के को सपोर्ट, दुई चारजना झोलेहरूले त्यो सपोर्ट गर्दैन हुन्न, त्यस्तोतिर नलाग्नु।
कहाँ कसले सपोर्ट गर्यो? कसले कसैले सपोर्ट गरेको छैन।
एउटा उखान छ नि, प्रतिपक्ष एक ठाउँ भयो भने सत्तापक्ष अथवा प्रधानमन्त्री देश चलाउने छ भनेर जान्नु भनेर भन्ने उखान छ।
केपी ओलीको काम के छ भन्दा कुनै सङ्घर्ष
त्यो त केपी शर्मा ओलीले संसद विघटन गर्नु भनेर पनि त संविधानमा लेखेको छैन।
कहाँ किन भइराखेको छ?
काम गर्न नदिएपछि गर्नु परेन? तपाईँ काम गर्न लाग्नु भएको छ, प्रतिपक्षले दिएनन्।
कसले काम गर्न दिएको छैन भनिराखेको छु कि मैले। अहिले पनि चाहिँ त्यो नागरिकता, त्यो चाहिँ नागरिकता बाँड्ने कुरा आइरहँदा पनि अहिले पनि त संसदबाट किन त्यो पारित गरिएको छैन?
होइन, केपी ओलीले अब तपाईँको ल तपाईँहरूको चाहिँ सरकार बनाउनको लागि टिम बनाएर आउनुहोस्, ल सरकार बनाउनुहोस् भनेर त्यो कुरा पनि त केपी ओलीले त भनेकै हो, राष्ट्रपतिले पनि भनेको हो त।
डाइरेक्ट मन्त्रीबाट किन भइरहेको छ? होइन, भनेकै छैन, उसले गर्नै दिँदैन, भन्ने मात्रै हो।
होइन, राष्ट्रपतिले त भने हो नि त,
हो, ऊ मुखले भन्ने मात्रै हो।
हो, त्यही भएर संसद
हिजो
त्यो राज्य किन जान सकेन नि त?
भङ्ग गरेको क्या, कारण त्यो हो नि त।
भारतीय पत्रकार होइन, भारतीय पत्रकार सुधीर चौधरीलाई उसले बोलाएर इन्टरभ्यू लियो होइन।
तपाईँले
इन्टरभ्यूमा उसले राम्रैसँग
सक्नु फुलको भरे यताबाट हान्नु
उसलाई चाहिँ इन्टरभ्यूमा नेपालको बारेमा र नेपालीको बारेमा बतायो, राष्ट्रको बारेमा उसले चाहिँ राम्रै गणन गर्यो, राम्रै वर्णन गर्यो, राम्रै कुरा सिकायो, ज्ञान गुण राम्रै सिकायो।
भरे
तर त्यही पत्रकारलाई है, त्यही पत्रकारले फेरि उसले चाहिँ सगरमाथामा पठाएर एभरेस्टमा पठाएर चाहिँ त्यो भारतको हुनुपर्छ भनेर त्यो एउटा पत्रकारले चाहिँ त्यो भन्न सक्ने हैसियत हुन्छ त उसको? हुँदैन। हो, त्यो पत्रकार आएर पहिला प्रधानमन्त्रीको इन्टरभ्यू लियो, त्यही इन्टरभ्यू अन्तर्वार्ता भइसकेपछि त्यही चाहिँ पत्रकार सगरमाथामा गएर चाहिँ यहाँ भारत ने दावी करना चाहिए, ये भारत का भी होना चाहिए, भारत का हरेक नागरिक ने अपने व्हाट्सएप में, ट्विटर में, वाइबर में, फेसबुक में कहीँ भी अब ये ट्वीट करो कि ये एभरेस्ट भारत का भी होना चाहिए भनेर भनेको थियो नि त। हो, त्यो
ल
नरनाथ गौतम,
प्रधानमन्त्रीकै फेल हो त्यो पनि।
एकैछिन मैले फेरि अलिकति फेरि रोकेँ सरहरूलाई यता। विजयजी, भारत जाँदाखेरि के अरे अमेरिका जाँदा ग्रिन कार्ड पाइन्छ भनेर मान्छे अमेरिका कुदिरहेछन्, डिबी भरिरहेछन्, अस्ट्रेलिया गएछन्, त्यहाँ पनि नागरिकता पाएका छन्। अनि भारतीयहरू नेपाल आएर भारतीयले नागरिकता पाउँदाखेरि तपाईँलाई के छ भनाइ, पाउनु राम्रो कि नराम्रो भन्नुहोस्।
एउटा त दुःख लागिरहेको छ यो, किनकि यो कोभिडको कारणले गर्दाखेरि यति बेला मान्छेहरू रोगले भन्दा पनि भोकले मरिरहेको अवस्था छ। कुनै नेपाली जनताहरू घरबाट यति बेला बाहिर निस्किने अवस्था पनि छैन, होइन? तर यस्तो अवस्थामा जुन राष्ट्रले यस्तो घातक काम गरेको छ, होइन, यसमा त एकदम म त घोर आपत्ति छु यसमा, होइन? किनकि यो गर्नै नहुने, जुन योभन्दा अघिल्लो वर्ष पनि यस्तै नै भयो, योभन्दा अगाडि पनि मैले भनेको थिएँ, जुन अब कोभिड स्टार्ट भयो, अब नेपाली जनतालाई चाहिँ घरभित्र थुनेर यो राज्यले केही नेपाली जनतामा घातक काम चाहिँ गर्छ है भनेको थियो। जस्तो भनेको ठ्याक्कै त्यस्तै भइदियो। हेर्नुहोस् है, आज गएर यति बेला हामी यो लडाइँ गर्ने टाइम होइन, हो कि भन्नुहोस् न। यत्रो नेपाली जनताहरू यति बेला छटपटिरहेको छन्, रोगले छटपटाइरहेको छन्, भोकले छटपटाइरहेको छन्, बेरोजगारीले छटपटाइरहेको छन् भने यति बेला तपाईँको चाहिँ राज्यले तपाईँको यस्तो घातक काम गरिरहेको छ। र यसमा अब तपाईँको चाहिँ यो प्रधानमन्त्री बन्नुपर्छ, यो मन्त्री यो पार्टीको बन्नुपर्छ भन्दा पनि मलाई चाहिँ कस्तो लाग्छ भने यी पार्टीका जति पनि तपाईँको चाहिँ राजनीतिक दलका जति पनि तपाईँको शीर्ष नेताहरू छन्, मन्त्रीहरू छन्, यिनीहरूलाई सबैलाई तपाईँको चाहिँ कालो मोसो र जुत्ताको माला लगाएर यिनीहरूलाई अब तपाईँको सिङ्गो तपाईँको चाहिँ नेपालीले यिनीहरूलाई अब तपाईँको चाहिँ जङ्गलतिर खेद्ने, हामी सिङ्गो नेपाली जनताले अब तपाईँको चाहिँ यो देशमा सक्षम युवा कुन छन्, युवतीहरू कुन छन्, यस्तालाई लिएर अब तपाईँको बनाउनु पर्छ। मलाई लाग्छ कि भोलिको दिनमा यी पार्टीका नेताहरू जुनसुकै आए पनि हाम्रो देशले चाहिँ कुनै हातमा तपाईँको चाहिँ कुनै देशको तपाईँको चाहिँ उन्नति प्रगति चाहिँ होला जस्तो चाहिँ कुनै हातमा देखिनँ मैले बुझेको अनुसारले चाहिँ, होइन।
हुँदैन, हुँदैन, हुँदैन।
अहिलेसम्म सबै पार्टीका तपाईँको चाहिँ प्रधानमन्त्रीहरू भइसकेका छन्, मन्त्री भइसकेका छन्, तर देशमा तपाईँको के पाए त? हिजो योभन्दा 50 वर्ष जस्तो अवस्था थियो, अहिले पनि नेपाली जनताको त्यस्तै अवस्था छ। मैले किन भने जुन काठमाडौँमा सहरी क्षेत्रमा हुने एक दुईजनाको जीवनशैली अलिकति परिवर्तन भयो होला सायद, तर अहिले पनि हेर्ने भने हामी पश्चिमी भागमा जाउँ, हो कि भन्नुहोस् त, तराईको भागहरूभित्र जाउँ, अहिले पनि त्यहाँनिर तपाईँको कस्तो अवस्था छ त हेर्नुहोस् त, केही परिवर्तन भयो, केही परिवर्तन हुन सकेन।
एकदमै
त्यो भएको कारणले गर्दाखेरि हामी अभियन्ता जति पनि साथीहरू छौँ, हामी अब यसलाई प्रधानमन्त्री भयो भने यसले चाहिँ मेरो लागि, मेरो देशको लागि केही गर्छ भनेर हामी त्यसको आवाज, त्यसलाई तपाईँको भोट हाल्नु नजाउँ। हामीले सक्छौँ भने बरु सिङ्गो हाम्रो 3 करोड नेपालीहरूलाई, देश विदेशमा गएका नेपालीहरूलाई नेपालमा झिकाएर अब तपाईँको चाहिँ प्रत्येकले तपाईँको चाहिँ यही हाम्रो देशका युवालाई तपाईँको चाहिँ राम्रो सक्षम युवालाई तपाईँको चाहिँ हामीले तपाईँको चाहिँ यति जिम्मा दिनु सक्यौँ भने पक्कै पनि देश परिवर्तन हुन्छ। यति होइन भने यो 8 पास गरेका तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ जङ्गलमा तपाईँको चाहिँ एउटा चाहिँ जुन धेरै सङ्घर्ष गरेर आउनु भएको छ, जङ्गलको बारेमा मात्रै तपाईँको चाहिँ कुनै ज्ञान सिक्नु भएको छ भने यो नेपाली जनताको बारेमा केही पनि तपाईँको चाहिँ नबुझेको हत्याराहरू छन्।
हत्यारा बलात्कारीहरू जेल गएका होइन,
त्यसो हुनाले गर्दाखेरि हामीले तपाईँको चाहिँ अबको दिनहरूमा हामीले सिङ्गो नेपालीहरू अबको चुनाव आउँदाखेरि म भन्न चाहन्छु, अब तपाईँको भोट हाल्नु आउँदैछ, फलाना नेता चाहिँ आउँदैछ भनेर तपाईँको स्वागतको लागि होइन, अब तपाईँको प्रत्येक नेपालीको हातमा एक एकवटा खुकुरी हुनुपर्छ। अब तपाईँको चाहिँ जुन दिन बेला चुनावमा आउँछन् त्यति बेला चाहिँ तपाईँको त्यो खुकुरीले चम्काउने काम गर्नुपर्छ।
राइट, पक्कै पनि।
अब म यही नै भन्न चाहन्छु तपाईँको मिडियाबाट आदरणीय दाजुभाइ।
हस्, यहाँहरू तिनैजनालाई।
नरनाथजी, तपाईँलाई मैले एउटा लास्ट अन्तिम क्वेसन राखेँ होइन, एकैछिन मैले क्वेसन राखेँ तपाईँलाई।
हजुर,
विजयजीले भन्नुभयो जङ्गलमा बसेर आएको मान्छेले राजनीति गर्न जान्दैन, त्यो राज्य गर्न चलाउन सक्दैन भन्ने कुरा उहाँले आरोप लाउनु भयो। यसको भनाइ के छ?
होइन, उहाँले आफ्नो व्यक्तिगत स्वतन्त्र ढङ्गले कुरा राख्न पाउनुभयो, यही त हो त, राख्न पाउनु भने सङ्घीय लोकतन्त्र भनेको यही हो।
तपाईँहरू जङ्गलबाट आउनुभएको मान्छे हो, भन्नुहोस्।
र यसलाई जगाउनुको लागि चाहिँ अब हामी माओवादी केन्द्रलाई ठिङ्ग उभ्याएर माओवादी केन्द्रलाई अगाडि बढाउनुपर्छ। अब माओवादी केन्द्रले जनताको भावना आकाङ्क्षा बुझेर अगाडि बढ्छ। 10 वर्ष जनयुद्ध जङ्गलबाटै लडेर आएको, घर घरबाट पनि लडेर आएको, अब बिस्तारै बिस्तारो अब सरकारमा पुगेपछि उहाँले गर्नुहुन्छ। त्यही
केही पाउनलाई केही गुमाउनै पर्छ। जसरी अघि 17,000 मान्छे मारियो या 17,000 मान्छे मरे र 17,000 मान्छे प्रचण्डले मारो भन्ने कुरा अहिले जसरी आउँछ नि, एउटा चाहिँ भरम छरिरहेका छन्।
हो, यो भ्रम हो।
केही
सक्नुभयो उहाँहरूले जस्तोलाई हामीले अब मन्त्री प्रधानमन्त्री के बनाउनुपर्छ अब जनताले चिनिसकेको
एकदम
ए
छ।
सही उद्देश्य हेर्नु।
नरनाथजी
होइन, 22 बुँदे सम्झौता गर्न त दिल्ली जानुभयो नि प्रचण्ड।
22-50 बुँदे त्यो जहाँ पनि जान्छ, चाइना पनि गर्छ, अमेरिका गर्नु कुन ठुलो कुरा हो, कस्तो कुरा गर्नुहुन्छ,
एकछिन है, अब तपाईँको यहाँ सुन्नु सर, ए महानजी
केपी ओलीले त देशै बेच्ने सम्झौता गरिसक्यो त 22 बुँदे के हो र?
त्यो केही पनि होइन।
र नरनाथ बैशाखी डनलाई मेरो प्रश्न।
हिजो भारतबाट यहाँ सुन्नुहोस्, यहाँ 12 बुँदे किन भन,
तपाईँहरू यो देश किन बिग्रिरहेछ थाहा छ? तपाईँहरू किन बिग्रिरहेछ? तपाईँहरू आफ्नो आफ्नो पार्टीको समर्थन गर्नुहुन्छ, हुने चाहिने नचाहिने कुराहरू उठाउनुहुन्छ,
हतियार ल्याएर भारतबाटै हतियार ल्याएर
होइन,
विषयवस्तु ल्याएर अगाडि बढ्नुहुन्छ
जनयुद्ध लडेको हुनाले सबै हिसाब
समर्थन हामीले कुनै
होइन?
किताब बुझाउनु पर्ने हुनाले हामीले गएर
ल ल यहाँ सुन्नुहोस्, यहाँ
पार्टीगत हिसाबले र पार्टीको कुरा यहाँ आएकै छैन
त्यहाँ गरे हो।
नरनाथजी र महानजीलाई, महानजी
होइन। हामीले हरेक कसैको कुरा बुझ्नलाई, हरेक कसैको कुरा गर्नलाई चाहिँ हरेक को व्यक्ति कस्तो छ भनेर बुझ्नलाई त्यो व्यक्तिसँग हामी जुझ्ने हो। तर केही विरोधीहरूले चाहिँ सामाजिक सञ्जालमा धेरै विरोध पनि जनाएका थिए केही समय पहिला हाम्रो होइन, पार्टीको झोले भयो, पार्टीको कार्यकर्ता भयो भन्नुभएको थियो। तर म के भन्छु भने विरोध मात्रै होइन, विकल्प पनि खोज्नुपर्छ हामीले होइन। त्यसैले को व्यक्ति कस्तो छ भनेर त्यो व्यक्तिसँग गएर बहस गर्न सक्ने क्षमता पनि हामीले राख्नुपर्छ। पछाडिबाट गाली गरेर मात्रै रोडमा आएर सडकमा आएर कराएर मात्रै समस्याको समाधान हुँदैन।
हो, एकदम राइट हो।
त्यही भएर हामी त विकल्प खोज्न गएको। आज कुनै पार्टीको कार्यक्रम हुन्छ भने त्यहाँ कार्यक्रममा पनि हामी जान्छौँ, त्यहाँ के भन्न खोजेको त्यो पनि हामी बुझ्छौँ।
हो बस
तर त्यहाँ जाँदैमा हामी पार्टीको कार्यकर्ता हुँदैन, कुनै पार्टीको चाहिँ झोले हुँदैन, कुनै पार्टीमा बिकेको हुँदैन।
भनेपछि तपाईँको विचार स्वच्छ
अब एउटा
मेरो विचार स्वच्छ छ, कसैले गाली गरे पनि केही छैन, तर म स्वच्छ विचारले हिँडेको छु।
नेपाली जनताको अभिमत हुने खालको विचार छ तपाईँको।
म हिजो माओवादीको कार्यक्रम भइरहँदा प्रचण्ड र माधव कुमार नेपाल एक ठाउँमा हुँदाखेरि जुन कार्यक्रमहरू ठाउँ ठाउँमा जुन आम सभाहरू भइराखेका थिए त्यहाँ हरेक कार्यक्रममा म उपस्थित छु।
कुनै यहाँ सुन,
तर त्यहाँ म त्यहाँ उपस्थित भएँ भन्दैमा पार्टीको झोले हुँदैन नि त। के भन्न खोजिरहेको छ त्यहाँ, के देखाइँदैछ त्यो बुझ्नलाई पनि त जान सकिन्छ नि त।
केही दर्शकहरूले त केही
यो देशको नागरिक हो, हामीले बनाएर पठाएका नेताहरू हुन्।
अब एउटा प्रश्न गरेँ मैले एकैछिन सर, यहाँ सुन्नु, यहाँ सुन्नु न,
कुलमान घिसिङलाई कसले, यहाँ सुन्नु,
कुलमान घिसिङलाई हिजो कसले नियुक्ति गर्यो,
यहाँ
जनताको माझमा कुलमान घिसिङलाई कसले ल्यायो? कुलमान घिसिङलाई कसले ल्यायो?
यहाँ सुन्नु, यहाँ सुन्नुहोस्,
कसले ल्यायो हिजो? हो,
माओवादी केन्द्रले ल्याएको कुरा गर्नुहुन्छ तपाईँले।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न, यहाँ सुन्नुहोस्,
माओवादी केन्द्रले ल्याएको हुनाले कुलमानलाई हजारौँ जनताले चिने, यो कुरा गर्नुहोस्
त्यो
सुन्नुहोस्,
माओवादीले त हिजो यत्रो परिवर्तन ल्यायो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायो।
हो। तपाईँले यो बुझ्नु पर्यो नि।
यदि गणतन्त्र नआएको भए अहिले केपी ओली प्रधानमन्त्री हुन्थेन नि
आज माओवादी केन्द्र थियो र कुलमानलाई चिने, आज माओवादी केन्द्र नभएको
भयो, हामीले
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ
कुलमानलाई चिने, यो कुरा पनि गर्नुपर्छ।
गल्ती बोलेका छैनौँ, हामीले
त्यो
होइन, सुन्नु सुन्नु सुन्नुहोस्,
गल्ती।
कुलमानलाई चिनेको होइन, कुलमानको खुबीलाई चाहिँ चिनेको हो नि।
खुबीलाई होइन, माओवादी केन्द्र ल्याएको कसैले चिन्दैन।
यहाँ
माओवादी केन्द्रले
यहाँ सुन्नु,
त ल
ल्याएको,
होइन।
म तपाईँलाई
माओवादी केन्द्रले ल्याएको जनार्दन
म
होइन,
शर्माले ल्याउनु पायो।
अन्तिममा के भन्न चाहन्छु भने यो देश एउटा, यो देशका नागरिक पनि असक्षम छन्।
हिजो पनि त एमाले र काङ्ग्रेस सरकार ल्यायो त कुलमानलाई, आज माओवादी केन्द्रले ल्याएको हो।
कुलमान आउँदैमा लोड सेडिङ अन्त्य भएको होइन नि, त्यो त अटोमेटिक
कुलमान पढ्दै थियो नि त
माओवादी केन्द्रले
भएको,
त्यतिखेर, पढ्दै गरेको
ल्याएको।
त्यो त
तपाईँ पनि
मान्छेले नल्याएको
समय अनुसार परिवर्तन भएको।
एउटा बुद्धि विवेक हुनुहुन्छ होला, तपाईँलाई पनि त्यो ठाउँमा ल्याउन माओवादी केन्द्र चाहिन्छ।
एउटा म प्रश्न गर्छु तपाईँ सुन्नुहोस्,
तपाईँ आज साँच्चीकै साँझ बिरामी हुनुहुन्छ कि पत्रकारले झ्याङझ्याङ पारे?
माओवादी केन्द्रले सच्चा इमान्दार मान्छे कुलमान घिसिङलाई ऊर्जा जलविद्युतमा प्राधिकरण प्रमुखलाई नियुक्ति गराउनु बित्तिकै यो देश उज्यालो भएको।
माओवादी केन्द्रले त त्यत्रो देशै परिवर्तन गर्यो, 250 वर्ष राज गरेको राजतन्त्र परिवर्तन भयो होइन।
यहाँ म तपाईँलाई
देशमा के गरेन माओवादीले भनेको छु कि मैले। जब प्रचण्डकै कुरा आउँछ भने
होइन। होइन, देश परिवर्तन भयो भने बोतल त त्यही छ, के अरे रक्सी चाहिँ त्यही छ, बोतल मात्रै परिवर्तन भयो जस्तो छ नि।
कहाँ त्यही छ, के त्यही देख्नुभयो?
ए अहिले लेभल चेन्ज भइसक्यो।
हिजो तपाईँ को हुनुहुन्थ्यो र अहिले तपाईँ को हुनुहुन्छ?
म हिजो राजन थिएँ, आज म राजन भएँ भन्ने जस्तो हो त।
तपाईँ हुनुहुन्छ होला, तर तपाईँले बोल्न पाउनुभयो, खुल्ला भएर हिँड्न पाउनुभयो, धेरै कुरा सिक्नुभयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, के पाउनु भएन तपाईँले?
नरनाथ नरनाथजीलाई एउटा प्रश्न, लास्ट प्रश्न
धेरै कुरा पाउनुभयो नि देश र जनताको लागि।
नरनाथ सरलाई लास्ट प्रश्न हो। तपाईँले सरिता गिरीको पुत्ला जलाउनु भयो, अहिले राजेन्द्र महतो र यो महन्त ठाकुर किन जलाउन हिचकिचाइरहनु भएको छ?
जल्छ जल्छ
कहिले जल्छ भन्नुहोस्, ठ्याक्कै भन्नुहोस्,
राजेन्द्र अब जल्छ, राजेन्द्र महतो पुत्ला भोलि म आफै जलाउँछु, आउनुहोस् तपाईँहरू,
जल्छ जल्छ
कुन ठाउँ जल्छ ल भन्नुहोस्,
जल्छ, हामी जलाउँछौँ भोलि,
हामी जलाउँछौँ। ल
कुन ठाउँ जल्छ भन्नुहोस्।
हामी जलाउँछौँ।
यो पशुपति क्षेत्रमै जल्छ,
पुत्ला होइन, अब नेपाली जनता नेपाली युवा एक भयो भने अब डाइरेक्ट मान्छे
अब फेरि
पशुपतिको मसान घाटमा जलाउँछौँ हामी।
जलाउनु पर्ने, डाइरेक्ट मान्छे पनि जल्छन्।
ल
अब यसै यो देशमा चाहिँ फेरि आन्दोलन हुन्छ, उसै आन्दोलन हुन्छ।
अब एउटा म प्रश्न गरेँ अन्तिम। ए महान सर, ए महानजी सुन्नुहोस्, एउटा प्रश्न गर्दा तपाईँलाई मैले, ए नराजी एउटा प्रश्न
एकचोटि हामी रगतको खोला बगाउन तयार छौँ, हामी शहीद हुन तयार छौँ। सुन्नुहोस्, हामी कुलमान घिसिङ जस्तोलाई ल्याएर यो देश बनाउनु पर्छ भने हामी त्यो पक्षमा छौँ।
हिजो पनि बगायौँ, अहिले पनि बगाउँछौँ हामी, भोलि पनि बगाउँछौँ।
एउटा प्रश्न गर्छु, सुन्नुहोस् न,
हामी देशको पक्ष, जनताको पक्षमा छौँ। हामी कुलमान घिसिङलाई ल्याउनुपर्छ, माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई ल्याउनुपर्छ, प्रभाकरज्यूलाई ल्याउनुपर्छ भन्ने हाम्रो धारणा छ। जनताको माग त्यही छ।
म एउटा प्रश्न, अन्तिम एउटा प्रश्न गरेँ होइन, सुन्नुहोस् न, एउटा प्रश्न तपाईँको त
दुईटा सोध्नुहोस् तपाईँहरू,
ए एकछिन एकछिन, फेरि तपाईँले यहाँ सुन्नुहोस्,
तेर्साउने काम हो, हाम्रो बोल्ने काम हो, के छ र के
यहाँ सुन्नुहोस्,
यहाँ सुन्नुहोस्, प्रभाकर भनेको चाहिँ हाम्रो
जान्छ र? हो
जनार्दन शर्मा, जनार्दन शर्मालाई फेरि ल्याएर फेरि दलित मास्ने विचार गर्दै हुनुहुन्छ।
प्रभाकरज्यू, ए यो
होइन, कोही मासी छैन।
6 जना युवाहरूलाई कसरी मार्ने त?
दलित म हुँ भनेर त्यही संविधानले हिजोको परिवर्तनले आएको हो होइन?
यस्तो कुरा नगर्नुहोस्। आज जुन माओवादी केन्द्रले जुन अन्त्य गरेको छ,
हो।
होइन, रुकुम
आदि त्यो सम्पूर्ण अन्त्य गरेको छ।
तपाईँहरूलाई सानो स्वरले बोल्न आउँदैन,
घटनालाई त त्यहाँसम्म पुऱ्याइएको छ नि त।
अब म
यो कुरा
जङ्गलका पातहरू पनि झरिसके।
एउटा प्रश्न गर्छु तपाईँहरूलाई है, यहाँ सुन्नुहोस्,
रुकुममा एउटा माया प्रेमको
होइन, प्रेमको होइन, जनार्दन
रुकुम घटनालाई,
लास्ट प्रश्न, एउटा प्रश्न
शर्माले खोलामा
ए
गरेँ मैले,
त्यतिकै मरेको हुनु बनाइएन।
त्यो एउटा कुरा हो क्या, त्यो अर्कै कुरा हो।
रुकुम घटनाको कुरा आइसक्यो। रुकुम घटनालाई तपाईँकै समुदायको मान्छेले पनि त्यहाँ पैसा खाएर त्यो केसलाई रफादफा गरेका छन् है, त्यो कुरा खोल्न नपर्ला फेरि।
होइन होइन, त्यो तपाईँले
त्यो कुनै नेताले,
तपाईँकै समुदायका, तपाईँकै दलितहरूले नै त्यही केसमा पैसा खाएर दबाएका छन्।
खोल्नुपर्छ। होइन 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 होइन
त्यो व्यक्तिहरू एक एक सामाजिक सञ्जालमा देखिएका छन्, सबैले चिनिसकेका छन्।
एउटा प्रश्न,
त्यो केसमा कति पैसा खाएर चाहिँ त्यो केसलाई चाहिँ दबाएका छन् भन्ने कुरा तपाईँकै समुदायको व्यक्तिले गरेका छन्।
होइन, यो त त्यो तपाईँले बुझ्नु भएको छ भने उठाउनु पर्यो क्या यसलाई।
त्यो नेताले गरे
अब
हामी के उठाउनु, तपाईँले
होइन नि त, त्यो
होइन,
उठाउनु, तपाईँले हेर्नु
वार्ता हाम्रो
तपाईँले आएर हामी मिलेर उठाउने
सामाजिक सञ्जाल,
नेताले गरे होइन
हो नि त।
तपाईँ सरकारले केही गरेन भन्ने अहिले
नि, हाम्रो नेताले गरेकै होइन, होइन।
अनि अहिले तपाईँ फेरि जनार्दन भनेर आउँदै हुनुहुन्छ,
होइन।
जनार्दन शर्मा त राजनेता हो, के कुरा गर्नु तपाईँ? भोलिको दावेदार प्रधानमन्त्री हो, प्रचण्डज्यू पछाडिका प्रधानमन्त्री जनार्दन शर्मा हो।
राजनेता हो साँच्ची नै। जनार्दन शर्माका कामहरू
अब अहिले पनि यहाँ अब पार्टीको कुरा आइहाल्यो, प्रचण्डजीको कुरा आयो, उहाँले पनि कुरा निकाल्नु भयो।
अनि केपी ओली पनि त राजनेता हुन् नि त।
तर अहिले पनि केही अब देशप्रेमी, आफूले आफूले देशप्रेमी भन्ने केही नबुझेका, सुन्नुहोस् है, सुन्नुहोस् सुन्नुहोस्
प्रचण्ड पछाडि भनेको र प्रभाकर जनार्दन शर्मा प्रधानमन्त्री हुन्, कुलमान घिसिङ फेरि हुन्छन् नियुक्ति,
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, केही नबुझेका व्यक्तिहरू अहिले
मैले एउटा
ऊर्जा मन्त्री कुलमान घिसिङ
होइन,
प्रश्न गरेँ,
हुन्छन्। हेर्नु,
अहिले पनि हेर्नुहोस् पत्रकारजी, अहिले पनि यो विषयमा जुन विषय हामीले अहिले अन्तिममा विवादमा आयो नि, हो यो विषयमा पनि अब केही नबुझेका मान्छेले चाहिँ हाम्रो विरोध गर्छन्।
अहिले पनि एकदम सही कुरा गर्नु तपाईँले। हो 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 हो,
विरोध कसरी गर्छन् भने पार्टीका झोले रहेछन्, प्रचण्डको सपोर्ट गरे भन्छन्।
कसले विरोध गर्नु यसैले हान्छु म छोड्दैन, हामी छोड्दैनौँ।
तर हामी सपोर्ट कसैको गर्दैनौँ। राम्रो गर्ने व्यक्तिले राम्रो भन्ने हो, नराम्रो गर्ने व्यक्तिले नराम्रो भन्ने हो।
अगाडि बढेपछि बडो बडो
तपाईँहरूको बाबुराम भट्टराई माओवादीमै हुँदा ए माओवादीको आउँछ
बाबुराम भट्टराई कुरै नगरे, यस्ता मलाई गद्दारी धोका दिने, हामी जनमुक्ति सेना लडाकुहरूलाई जनआन्दोलन शहीद परिवारलाई धोका दिने, यो फटाहा चाहिँ भारततिर लागेको मान्छे, यसो कुरा नगर्नुहोस्।
हो। म कुरा निकाल्दैछु, सो मेरो प्रश्न सुन्नुहोस्, मेरो प्रश्न सुन्नुहोस्।
बाबुराम भट्टराई कुरा गर्यो नि तपाईँ बाबुराम झोले क्या तपाईँ?
होइन, प्रचण्डले हिजो जसरी परिवर्तन ल्याए, यसरी त्यो
होइन होइन, सुन्नुहोस् सुन्नुहोस्, बाबुरामको कुरा गर्दैछु।
यो बाबुराम सुन,
प्रचण्ड खुल्ला भएर परिवर्तन ल्याउन पाएको भए धेरै परिवर्तन हुन्थ्यो देशमा अहिले।
हजुर,
बाबुराम भट्टराई र बादलको कुरा गर्नु भने तपाईँलाई म क्यामेरा फटाइदिन्छु म।
हानिदिनुहोस्, हानिदिनुहोस्, ठोकिदिनुहोस्, फुटालिदिनुहोस् क्यामेरा, क्यामेरा छोडेर फुटालिदिनुहोस्।
यस्ता भ्रष्टाचारी
यस्तो हुँदैन,
क्यामेरा चाहिँ फुटाउनु हुँदैन फेरि।
होइन,
यो क्यामेरा छोडेर फुटालिदिनुहोस्। यो
बाबुराम भट्टराई माओवादीमा
होइन, यो
कुरै नबुझ्ने पत्रकारहरू,
हुँदा
बाबुराम, यो महेन्द्र ठाकुर, यो बाबुराम भट्टराई
यो कुरै नबुझ्ने पत्रकारहरू, फुटालिदिनुहोस् क्यामेरा, फुटाल्नुहोस् यो क्यामेरा,
तपाईँहरू सत्य कुरा उकाल्नुको
यो
फुटालिदिनुहोस् यिनीहरूको
लागि किन क्यामेरा फुटाउनु गर्नुहुन्छ?
दलाल हो।
क्यामेरा, फुटाल्नु
ए छोड्नुहोस्,
ए क्यामेरा क्यामेरा ए
ल्याउनुहोस् क्यामेरा, फुटालिदिनुहोस् क्यामेरा।
हामी छोडिदिनुहोस्, हामी छोडिदिनु, बुझ्नु परेन।
यो कुरै नबुझ्ने पत्रकारहरू, यो कुरा बुझ्नु परेन। पार्टीतिर आछ, फेरि उता समाजसेवीतिर आछ, यता आछ, उता आछ, के हो यो?
होइन होइन, बस्नुहोस् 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 न। म
यो दलाल बाबुराम भट्टराई,
कुरै नबुझ्ने कुरा बुझ्नु परेन,
बाबुरामले
रामबहादुर थापा बादल
असली
एयरपोर्टमा
धोकेबाज हुन्, यी गद्दारी हुन्।
गुन्डा भनेर क्यामेरा।
ए
कुरा बुझ्नु परेन।
आज हजारौँ शहीद परिवारहरूको जुन आज
प्रचण्ड कसरी खराब भयो अहिले? ल प्रचण्ड
बस्नुहोस्
घाइतेहरूको
खराब छ, केपी ओली खराब होइन?
न, बस्नुहोस् बस, ए प्रश्न सुन्नुहोस् सुन्नु सुन्नु।
हाम्रो यही कार्यक्रमलाई हजुरहरू हाम्रा आदरणीय दर्शकहरू हेर्दै हुनुहुन्छ
यो बाबुराम भट्टराई केपी ओलीले बादलको नामै नलिनुहोस्।
बाबुरामले यो
है।
यो बाबुराम भने
कार्यक्रम यही
एयरपोर्टमा इन्डियाको सेना बसाल्ने काम गर्यो।
गद्दारी हो, खतम हो।
ल, आजको कार्यक्रमलाई चाहिँ हामीले आदरणीय जनसमुदाय जुन हेरिराख्नु भएको छ, आज हाम्रो 3 जना युवाहरूको विचार विमर्शहरू ल्याइएको छ र उहाँहरूले प्रत्यक्ष रूपमा आफ्नो आफ्नो विचार राख्नुभयो र उहाँहरूलाई धन्यवाद।
हामी आदरणीय दर्शक हेर्नुभएको छ, सम्पूर्ण दर्शकहरूलाई लिएका छौँ, आफ्नो आफ्नो विचार राख्नुभएको छ होइन।
आजको कार्यक्रमबाट चाहिँ हामी बिट मार्न चाहन्छौँ।
माओवादी केन्द्र अगाडि बढो बढो
नमस्कार।
सबैजना मिलौँ। अन्तिममा म के हो, तपाईँहरू नबोल्नु होला, सबैजना अगाडि मिलौँ।
हस्, धन्यवाद।
अहिले पार्टीको कुरा आयो, प्रचण्डको कुरा आयो, बाबुराम भट्टराईको, शेरबहादुर देउवा, अनेक नेपालका केही के अरे कुरा आयो होइन?
हो। शेरबहादुर देउवा काङ्ग्रेस त आउने हुन्न, काङ्ग्रेस आयो भने लडाइँ हुन्छ, काङ्ग्रेस आउनु हुन्न, काङ्ग्रेस आयो भने लडाइँ हुन्छ, काङ्ग्रेसले ल्याउँदैन हामी, मामा ए काङ्ग्रेसले ल्याउँदैन हामी, शेरबहादुर देउवालाई ल्याउनु
होइन, कुरा आछ, कुरा आछ, कुरा आछ। सब बस्नु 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 तपाईँ बस्नुहोस्। कुरा आछ,
बस्नुहोस् न, बस।
सुन्नुहोस्, शेरबहादुर देउवालाई ल्याउनु हुन्न, शेरबहादुर देउवालाई ल्यायो भने भक्त आलमलाई फेरि हामी ल्याउनु हुन्न।
कुरा आछ, होइन, कुरा आछ। ल ल ल, नल्याउने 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 नल्याउने, ल बस्नु बस्नु बस्नु, नल्याउने।
शेरबहादुर देउवा।
Thanks for watching. Please like, comment and subscribe, and also press the bell icon.